आतङ्ककारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
आतङ्ककारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सरकारी गृहमन्त्री राजीनामा दे, हत्यारा गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रचण्ड सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रचण्ड सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रचण्ड सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीयता खारेज गर।
तपाईँलाई चाहिँ जनता मार्न पाइँदैन, तपाईँलाई हामीले तपाईँले यदि मान्छे मारेको भइदिए भए यो कुरा पनि छुट्टै भयो। यदि तपाईँको राष्ट्रपति भवनभित्र छिरेर त्यो गरेको भए त्यो पनि छुट्टै भयो। तर तपाईँले भद्रकालीको मन्दिर अगाडि अहिले त निषेधाज्ञा त तपाईँले हटाउनु भयो, हटाउनु कुरो रहेछ भने त्यतिखेर किन दादागिरी? तपाईँ हेर्नुहोस्, आतङ्ककारीको सरकार, तपाईँ पनि अब आतङ्ककारी बन्दै हुनुहुन्छ। सरकारको नेतृत्व गरेको प्रचण्ड स्वयं आतङ्ककारी हुन्। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। यो उहाँले गरेको अनुरोध र अपिल के छ भनेर बुझ्यौ, जनता सधैँ कसैलाई अत्याचार नगर्नुहोस् र हामी अहिले पनि जसरी तपाईँले त्यसको बदला राप्रपाले लिन्छ। राइनामा मात्र होइन, मुक्तै दावामा। उहाँलाई चितवनमा निकाल्दाखेरि मान्छे मारेर के हुन्छ? तिनै प्रचण्डले, तिनै केपी ओलीले उहाँलाई लगेर उहाँको साथी मारेको केसमा थुन्या होइन, साथी मारेको केसमा संसारभरिका मान्छेले देख्नुहुन्छ, उहाँको भिडियो सार्वजनिक भएको छ। त्यतिखेर त जनताको बलले उहाँ निस्किनु भएको हो नि त। आज जनताले तपाईँको यो व्यवस्था मन परेन भनेर आन्दोलन गर्दा मान्छे मारिदिने र सिंहदरबारभित्र मारेको भए पनि हामी यो कुरालाई सहन गर्थ्यौँ। कहाँ मार्नुभएको छ? भद्रकालीको मन्दिर अगाडि मार्नुभएको छ। भद्रकालीको मन्दिर कहिलेबाट निषेधाज्ञा भयो? अहिले त तपाईँले हटाइसक्नुभयो। हटाउने कुरा एक दिन अगाडि किन हटाउनु भएन? तपाईँ प्रचण्डको आदेशमा काम गर्दै हुनुहुन्छ, प्रचण्डको आदेशमा तपाईँले काम गर्नु।
गाडी छोड्यो।
जनतालाई मार्न पाइँदैन, चाहे जोसुकै होस्, जुनसुकै विचार।
दर्शक पनि यतिखेर मृतकको लास यहाँ आइपुगेको छ, एम्बुलेन्समा मृतकको लास आइपुगेको छ। यो दृश्य हामी तपाईँलाई चाबेलबाट देखाइरहेका छौँ। यतिखेर प्रहरीबाटको लाठीचार्जबाट घाइते भएका मृतकको लास यतिखेर चाबेलको चोक स्थित आइपुगेको छ। राप्रपाका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रिएका छन्। मृतकको लास लगेर यतिखेर राप्रपाका कार्यकर्ताहरू सडकमा उत्रिएका छन् र घाइते कार्यकर्ताको लास यतिखेर राप्रपाका कार्यकर्ताहरूले बुझिरहेका छन्। यो हामी चाबेल चोकबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। चैत 27 गते प्रहरीको लाठीचार्जबाट घाइते भएका ठाकुर प्रसाद डाँगीको उपचारको क्रममा मृत्यु भएपछि यतिखेर उहाँको शव पछाडि र राप्रपाका कार्यकर्ताहरू अगाडि फ्रन्ट लाइनमा उभिएर यसरी आन्दोलन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँको शव एम्बुलेन्समा राखिएको छ। अगाडि सांसद ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आतङ्ककारी प्रचण्ड मुर्दाबाद।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन,
पाइँदैन।
हत्याराले कारवाही गर, हत्यारालाई कारवाही गर। गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। गणतन्त्र मुर्दाबाद। कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर। धोका हो, धोका हो, धोका हो, धोका हो।
तसपनि यही एम्बुलेन्समा घाइते भएका ठाकुर प्रसाद डाँगीको शव रहेको छ। राप्रपाका कार्यकर्ता जुन प्रहरीको लाठीचार्जबाट घाइते भएका थिए र उपचारको क्रममा उहाँको मृत्यु भएको थियो र यही एम्बुलेन्समा उहाँको शव राखिएको छ। उहाँको शव अगाडि अगाडि राप्रपाका कार्यकर्ताहरू पछाडि पछाडि यसरी सडकमा उत्रिएको दृश्य देखाइरहेका छौँ। यही एम्बुलेन्समा चैत 27 गते प्रहरीको लाठीबाट घाइते भएपछि उपचारको क्रममा मृत्यु भएका ठाकुर प्रसाद डाँगीको शव यो एम्बुलेन्समा अगाडि अगाडि राखिएको छ र राप्रपाका कार्यकर्ताहरू पछाडि पछाडिमा उत्रिएका छन्। मृतकको शव तसपनि यतिखेर तपाईँले देखिराख्नु भएको छ। यही एम्बुलेन्समा चैत 27 गते प्रहरीको लाठीचार्जबाट घाइते भएका र उपचारको क्रममा मृत्यु भएका ठाकुर प्रसाद डाँगीको शव राखिएको छ। अगाडि अगाडि एम्बुलेन्सको शवमा राखिएको छ भने पछाडि पछाडि यसरी राप्रपाका कार्यकर्ताहरू सडकमा उत्रिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन। हत्यारा गृहमन्त्री, हत्यारा गृहमन्त्री।
हत्यारा गृहमन्त्री राजीनामा दे।